छातीमा नेपालीलाई नेपालको विछट्टै माया छ।
जनक जन्मे यही देशमा।
कतिजना?
ए ठेलौँ न, पछाडि जाउँ न, पछाडि यार।
खेल सुरु भएको छैन,
खेल सुरु भएको छैन यार, हतार नगर्नु न, हतार नगर्नु।
एकछिन ल।
हो, च्यातेको छ, एकछिन एकछिन भिडभाड नगरौँ न यार।
नेकेड ड्रिङ्क्स नेपाल प्राली काठमाडौँका प्रबन्ध निर्देशक श्री राजु भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनको लागि म पूर्वाञ्चल खेलकुद विकास सेनानी श्री विमल राज शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नपूर्ण डिस्टिलरी प्रालीका प्रबन्ध निर्देशक श्री ईश्वरी विष्टज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि अम्बे बचत तथा ऋण सहकारी संस्था लिमिटेडका इटहरीका प्रबन्धक श्री कलेज इटहरीका प्राचार्य श्री लेखनाथ घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिसान सुनसरीका अध्यक्ष एवं कोशी कलेजका प्राचार्य श्री मुकुन्द घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तिरुपति अटो सिटी इटहरीका प्रबन्धक श्री संयोग पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नागरिक समाज इटहरीका अध्यक्ष श्री बोधराज नेपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। इन्डियन्स ओभरसिज इटहरीका प्रबन्धक श्री राम अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पिआर हस्पिटल इटहरीका व्यवस्थापक श्री तिलक अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एन्फा सुनसरीका अध्यक्ष श्री दिलीप राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एन्फा मोरङका अध्यक्ष श्री दिपेन्द्र धिमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख श्री ओम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री मोहन चापागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजका हाम्रा कार्यक्रमका विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि सुनसरी खेलकुद विकास समितिका अध्यक्ष श्री धनप्रसाद राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका केन्द्रीय सदस्य श्री दीपक राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ सुनसरीका अध्यक्ष श्री देवेन्द्र बास्तोलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एन्फा सुनसरीका उपाध्यक्ष श्री हिमाल थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल विद्यालय फुटबल सङ्घका केन्द्रीय सदस्य श्री नवीन राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
अर्कोचोटि पल्टाउन, अर्कोतिर पल्टाउँदा त्यो शङ्कर राई
पूर्वाञ्चल खेलकुद विकास समितिका उपाध्यक्ष श्री शङ्कर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यतापट्टिको एक नम्बरको भन्न सक अनि उता
सुनसरीका सदस्य श्री धनबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान फुटबल क्लबका महासचिव श्री प्रताप तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला फुटबल सङ्घ सुनसरीका सदस्य श्री सतीश केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी my valley football club इलामका अध्यक्ष श्री धीरेन चेम्जोङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फुटबल इलामबाट फुटबल आउनुभएको छ फुटबल प्रशिक्षक श्री मङ्गेश बस्नेतज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी my valley club इलामकै सचिव श्री दिनेश काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी my valley club इलामका सदस्य विप्लव कोइरालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी my valley club इलामकै सदस्य जीवन देवानज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिको आसन ग्रहणको क्रम कार्यक्रम अवधिभर निरन्तर चल्ने यहाँलाई जानकारी गराउन चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। ब्याज वितरणबाट ब्याज वितरण गरिदिनको लागि राष्ट्रिय जागृति क्लब इटहरीका सदस्य विकास निरौला र साथीहरू डायना राई र शर्मिला राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो ब्याज वितरणको कार्यक्रम पनि अगाडि चलिरहेको छ र यहाँ आज हाम्रो यस फाइनल खेललाई समापन साथीहरू र दर्शक महानुभावहरूलाई स्वागत गर्नको लागि आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनको लागि म यस श्री राष्ट्रिय जागृति क्लब।
आज राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टज्यू, विशेष अतिथि प्रमुख जिल्ला अधिकारी मोहन चापागाईज्यू, हुने सम्पूर्ण सज्जनवृन्द, राजनीतिक पार्टीका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, क्लबका पूर्व अध्यक्षज्यूहरू, विशिष्ट महानुभावहरू, उद्योग वाणिज्य सङ्घ इटहरीका महासचिव दिवस पोखरेलज्यू, यस जागृति क्लब इटहरीले विगत 49 वर्षदेखि कार्कीज्यू पनि रेडियो नेपालको गायककार हुनुहुन्छ। त्यस्तै गरी यस क्लबका सदस्य रामकुमार राज र यहाँहरूलाई आजको यस 10औं टुबोर्ग अन्तर्राष्ट्रिय इटहरी गोल्ड कप प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई क्लबको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। पूर्वको सबैभन्दा जेठो क्लबको रूपमा स्थापित श्री राष्ट्रिय जागृति क्लबले खेल क्षेत्रमा पुर्याउँदै आएको योगदान सबैमा सर्वविदितै छ। 2062 सालमा पहिलो संस्करणबाट दानबहादुर स्मृति गोल्ड कप फुटबल प्रतियोगिता सफलतापूर्वक सुरु भएको र निरन्तर रूपमा 10औं वार्षिक गोल्ड कप सुरु हुन गइरहेको छ। उक्त प्रतियोगितालाई परिमार्जन गरी 10औं टुबोर्ग इटहरी अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप प्रतियोगिता गरिरहेको जानकारी गराइन्छ। इटहरीमा खेलकुद विकासको लागि स्थापना भएको श्री राष्ट्रिय जागृति क्लबले पूर्वाञ्चलमै फुटबल खेलको विकासका लागि भूमिका खेलिरहेको छ।
अन्तर्राष्ट्रिय स्तरमा प्रतियोगिताको आयोजना पूर्व प्रतिभाहरूलाई अवसर, बढीभन्दा बढी युवाहरूलाई खेलकुदमा सहभागी गराउने तथा खेलकुदको माध्यमबाट राष्ट्रिय निर्माण गर्ने जस्ता प्रतियोगिता आयोजना मुख्य उद्देश्यहरू हुन्। तसर्थ आज राष्ट्रिय जाति क्लब सीमित स्रोत साधनका बावजुद पनि प्रतियोगितालाई निरन्तर रूपमा 10औं वर्षसम्म ल्याइ पुर्याउन सफल भएका छौँ, जुन क्लबको सबैभन्दा ठुलो उपलब्धि हो। अर्कोतिर क्लबको पदाधिकारीहरूको स्वयंसेवी भावना तथा अथक प्रयासबाट इटहरी उपमहानगरपालिका व्यवसायी तथा नगरवासीको सहयोग सुझावले क्लबलाई आज यो ठाउँमा पुर्याएको छ। फुटबल खेलप्रति गहिरो चिन्ता अभिरुचि राखेर फुटबल खेलको उर्वर भूमि इटहरीलाई बनाउने लक्ष्य हामीले राखेका छौँ। व्यवसायीकरणको समयमा स्वयंसेवी भावनाबाट क्लब सञ्चालन गर्न ज्यादै कठिन भए तापनि क्लबले 10 वर्षदेखि निरन्तर रूपमा गर्दै आइरहेको फुटबल खेलको विकासको प्रयासलाई सम्पूर्ण इटहरीवासीले महसुस गर्नै पर्ने हुन्छ। आर्थिक सम्पन्नता, फुटबल खेलको व्यवसायीकरण, खेल मैदान जस्ता महत्त्वपूर्ण विषयहरू आजको हाम्रो सामु मुख्य चुनौतीका रूपमा रहेका छन्। यस्तो हुँदाहुँदै पनि चुनौतीको सामना गर्ने प्रयास यस क्लबले जारी राखेको कुरा अवगत गराउँछु। दुःख लाग्दो कुरा के छ भने इटहरी जस्तो पूर्वकै केन्द्रबिन्दु रहेको विकास उन्मुख सहरमा एउटा पनि पूर्वाधारयुक्त रङ्गशाला निर्माणाधीन काम नभइसकेको कारणले गर्दा खेल मैदानको अभाव हामीले खेप्नु परिरहेको छ, जसका कारण खेलमा अभिरुचि राख्ने खेलाडी साथीभाइहरूको खेल खेल्नुबाट वञ्चित हुनुपर्ने परेको छ, जसका कारण क्लबले प्रत्येक वर्ष जनता मावि स्कुलको ग्राउन्डलाई बढीभन्दा बढी पूर्वाधार निर्माणमा नै खर्च गर्नु परेको जानकारी गराउँछु। आर्थिक रूपमा क्लब सम्पन्न नभई फुटबल खेलको विकास असम्भव छ। श्री राष्ट्रिय जाति क्लब मात्र एक्लो यसको विकल्प हुन सक्दैन। तसर्थ इटहरीमा फुटबल खेलको विकासको लक्ष्य लिएको श्री राष्ट्रिय जाति क्लबको प्रयासमा सम्पूर्ण इटहरी नगरवासी व्यवसायीहरूको सहयोग र सद्भावको लागि हामी आह्वान गर्दछौँ। क्लब मेरो र हाम्रो र प्रतियोगिता इटहरी नगरवासीको हो भन्ने भावना सबै नगरवासी व्यवसायीहरूमा जाग्नु जरुरी छ। अन्तमा 10औं टुर इटहरी आमन्त्रण गोल्ड कप प्रतियोगितालाई 10 वर्षसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने इटहरी उपमहानगरपालिकावासी, मुख्य प्रायोजक, सहप्रायोजक, मिडियाकर्मी, नेपाल सरकार तथा स्थानीय सङ्घ संस्थाहरू इटहरीवासीप्रति श्री राष्ट्रिय जाति क्लब आभार व्यक्त गर्दछ। यस क्लबले सञ्चालन गर्दै गरेको फुटबल खेलमा स्थापित गर्न इटहरीवासी व्यवसायीहरूमा एक थोपा पानीले समुद्र भरे जस्तै यथासक्दो सहयोग र आफूमा टिकट काटी फुटबल खेल हेर्नलाई सहयोग गरी पूर्वाञ्चलमा पहिलो खेलको रूपमा जीवन्त राख्न सहयोग पुर्याइदिनुहुन्छ भन्ने आशा र भरोसा लिएका छौँ। विगत 3 वर्ष अगाडि जुन किसिमले हामीले इटहरीवासीको आन्दोलनबाट इटहरीमा रङ्गशाला निर्माण गर्ने हामीले जमर्को गरेर हामीले इटहरीमा पूर्वाञ्चल क्षेत्रीय रङ्गशाला पाएका छौँ। तर त्यस रङ्गशालालाई निर्माण कार्य गर्नको लागि हामीले अहिलेसम्म जुन किसिमबाट हाम्रा ग्राउन्डहरू बनाएका छन्, दुईटा प्याराफिट बनाएको छ र यस क्लबको हाम्रा यस क्लबका पूर्व सदस्य समेत रहनुभएका र अहिले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रहनुभएका केशव कुमार विष्टज्यूले पनि यसलाई नजिकबाट निहालिरहनु भएको हुँदा अब यहाँले यस इटहरी उर्वर भूमिलाई खेलकुद भूमिका रूपमा कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा सदस्य सचिवज्यूको पनि ध्यान आकर्षण गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद। जय राष्ट्रिय जाति क्लब।
सभापतिज्यू, र यस पछाडि म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र आफ्नो सान्दर्भिक भनाइ राखिदिनको लागि म सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री मोहन चापागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि एवं राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टज्यू, विशेष अतिथि माननीय कल्पना र आजको यो खेलमा सहभागी खेल प्रेमी साथीहरू, दर्शक महानुभावहरू, सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, पहिला चाहिँ नि हाम्रो सोसाइटीमा कल्चर थियो, दर्शन थियो र आज चाहिँ नि आफ्नो नेसनल लेभलमै एउटा राष्ट्रिय छवि कायम गर्न चाहिँ कायम गर्नुभएको छ। यसबाट के पर्छ र इन्जिनियर बन्नुपर्छ मात्रै होइन, जुनसुकै क्षेत्रमा लागे पनि आफ्नो प्रतिभा देखायो, जुनसुकै क्षेत्रबाट पनि सफलताको शिखर पुग्न सकिन्छ, सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ नि प्रमाणित भएर चाहिँ आएको छ। त्यसको साथै जुनसुकै काम गर्दाखेरि पनि टिमवर्कको असाध्यै ठुलो भूमिका हुन्छ। टिमवर्क भन्छौँ हामीहरू। एकजना मान्छेले बोलेको सुनिँदैन, बोलेको पनि हावाले उडाएर लैजान्छ। तर धेरै मान्छेहरू बोल्ने, धेरै मान्छेहरू मिलेर काम गर्ने र टिमवर्कमा काम गर्यो भने we will be success, हामी चाहिँ सफल हुन सक्छौँ। युनिटी is strength भनिन्छ अहिले चाहिँ, एकता नै शक्ति हो, बल हो भनेर भनिन्छ। जहाँ चाहिँ नि टिमवर्क हुन्छ, जहाँ कोलाबोरेसन हुन्छ, जहाँ कोअर्डिनेसन हुन्छ, जहाँ कम्युनिकेसन हुन्छ, जहाँ क्रिएटिभिटी हुन्छ, जहाँ कमिटमेन्ट हुन्छ, जहाँ कन्टिन्युटी हुन्छ, त्यो भएको खण्डमा चाहिँ हामीले खेलकुद मात्रै होइन कि हामीले हात हालेको सबै क्षेत्रमाबाट चाहिँ नि सफलता प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्छ। Together is a success भन्छ। धेरै समयसम्म स्टेइङ टुगेदर, राम्रो काम गरेर बसिराख्नु, लामो समयसम्म बसिराख्नु भनेको चाहिँ नि एउटा सक्सेस हो। त्यस कारणले खेलकुदमा पनि यो नियम लागू हुन्छ। तर हाम्रो जस्तो अन्डर डेभलप कन्ट्रीमा चाहिँ नि जे कुरा पनि राजनीतिक चाहिँ हाबी हुने परम्परा छ। 72मा म पनि यस जिल्लामा आइपुगेको छु। यो राम्रा कामहरूको तपाईहरूसँग कायम रहन्छ र खेलकुद क्षेत्रको विकासको लागि राम्रो कामले सधैँ सफलता पाओस् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। हवस्, thank you very much.
म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो अत्यन्तै माया गरेर हुर्काएको र असाध्यै धेरै लोकप्रियता कमाएको, दुई पटक होइन दशौं पटक र क्रमशः आफ्नो भव्यतालाई वृद्धि गर्दै यो समापन समारोहमा विशिष्ट अतिथिको रूपमा रहनुहुने प्रमुख जिल्ला अधिकारीज्यू र फुटबलकै केन्द्रका उपाध्यक्षज्यू, नगर पिताकै रूपमा रहनुहुने कार्यकारी अधिकृतज्यू र यहाँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, नागरिक समाजका अध्यक्षज्यू, प्रबुद्ध व्यक्तित्व लेखनाथ सर लगायत यहाँ थुप्रै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। परिवारका सदस्यहरू, यो समापन समारोहमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक। त्यसैले म धेरै समय लिन चाहन्न, खालि अलिकति माया प्रेमका कुरा, तपाईँहरूको आशा विश्वासका कुरा तपाईँले शिलान्यास मैले अस्ति गरिसकेको छु। यसको काम अब यही वर्षभित्र यही 15-20 दिन एक महिनाभित्र सुरु हुन थाल्छ। त्यसै गरी टेक्वान्डोको हेर्नुभयो, यहाँ यसको सुरक्षा भएर यहाँ गाडीको ट्रायल पनि हुने, मोटरसाइकलको यहाँ अन्तर्राष्ट्रिय विकास गर्छ र इटलीलाई पहिचान दिलाउनको लागि पनि ठुलो सहयोग पुऱ्याउँछ। अब इटलीमा ठुल्ठुला स्तरका प्रतियोगिताहरू गर्नुपर्छ र यही प्रतियोगिता पनि जाओस् र अझ भव्यता साथ हुँदै जाओस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र साथसाथै सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हाम्रो अहिले तत्काललाई स्थगित भएको छ। तर राष्ट्रिय प्रतियोगिता इटहरीमा 6वटा प्रतियोगिता हुँदैछ र त्यो 6वटा प्रतियोगितामा अहिले हामीले त्यो यथावत कायम राखेका छौँ र 6वटा प्रतियोगिता हुनका निम्ति पूर्वाधारहरूको पनि विकास हुँदैछ, पूर्वाधारको पनि तयारी हुँदैछ र क्षेत्रीय स्तरको छनौट प्रतियोगिता त्यही वैशाखको पहिलो हप्ता इटहरीलाई केन्द्र मानेर हुँदैछ। तपाईँलाई अर्को खुसीको सन्देश, इटहरीलाई केन्द्र मानेर पूर्वाञ्चल स्तरीय सातौँ राष्ट्रिय अन्तर्गतको छैटौँ राष्ट्रिय प्रतियोगिता इटहरीलाई केन्द्र मानेर यो वैशाखको पहिलो हप्तामा सम्पन्न हुँदैछ। जतिसुकै प्रयत्न गरे पनि, जतिसुकै हामीले शुभकामना दिए पनि, जतिसुकै उत्साह जगाए पनि फुटबलले आशातीत सफलता प्राप्त गर्न सकेको थिएन। तर अहिले पछिल्लो समयमा आएर बङ्गबन्धु गोल्ड कप र सातौँ राष्ट्रिय यो 11औँ राष्ट्रिय साफ गेममा स्वर्ण पदक प्राप्त गरेर जुन फुटबलले जुन एउटा नेपालीहरूलाई नाकाबन्दीमा पिल्सिरहेका, विभिन्न जीवन मरणको सङ्घर्ष गरिरहेका नेपालीहरूलाई खुसीको एउटा सन्देश दिन सफल भयो र फुटबलले सारा नेपालीहरूको मुहारमा, सारा नेपालीहरूको चाहिँ अँध्यारो चाहिँ अनुहारमा एउटा उज्यालो ल्याउन सफल भयो।
र यस पछाडि मा सरिक भइदिनको लागि सम्पूर्ण खेलाडी साथीहरू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। म अतिथि आसन ग्रहणको क्रममा जोड्न चाहन्छु गोर्खा प्रहरीका प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला खेलाडी परिचयको बेला भएको छ र खेलाडी परिचयको लागि हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई म मैदान प्रवेश गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री प्रकाश मास्केज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनसरी खेलकुद विकास समितिका अध्यक्ष धनप्रसाद राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुनसरी जिल्ला फुटबल सङ्घका उपाध्यक्ष श्री हिमाल थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, कृपया प्लेयर बक्समा प्लेयर्स र अफिसियल्स बाहेक अन्य दर्शक महानुभावहरू नरहिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूले राष्ट्रिय जागृति क्लबको लोगो अङ्कित बेलुन अहिले उडाइरहनु भएको छ। र यस बेलुन उडाउने कार्यक्रम पश्चात प्रमुख अतिथिज्यूले प्रमुख फाइनल खेलको उद्घाटन हुनेछ। प्रमुख अतिथिज्यूले आजका प्रमुख निर्णायकलाई फुटबल दिँदै हुनुहुन्छ। यस पछाडि यो फाइनल खेल समुद्घाटन हुनेछ।
अनि आउँछ त के तिमीले मसँग जाने भनेर भनेको हो?
आदरणीय दर्शक महानुभावहरू, मैत्री निवेदन गर्दै हुनुहुन्छ हाम्रा यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यूलाई। म अतिथि ओसियन पार्क एन्ड रिसोर्ट प्रालि इटहरीका प्रबन्धक श्री डम्बर तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
विकास दाइ, गोपाल दाइ, अर्को विकास दाइ। प्लेयर लिस्टको नेम लिस्ट। हजुर।
होइन नि, यहाँको बसिहाल्छु नि यहाँ।
आसन ग्रहणको क्रममा जोड्न चाहन्छु भोजपुर फुटबल सङ्घका अध्यक्ष प्रवीण श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो, कहाँ हो भाइ? केशव दाइ।
ग्रहण गरिदिनको लागि प्याप्सन सुनसरीका उपाध्यक्ष श्री सुमित थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनको लागि प्याप्सन
तपाईँलाई छोराले खोज्दैछ यहाँ।
खै।
त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनको लागि पत्रकार महासंघ सुनसरीको उपाध्यक्ष वेदराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनको लागि रिपोर्टर्स क्लब सुनसरीका अध्यक्ष श्री ध्रुव ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पत्रकार रत्न आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पत्रकार सुमन पुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी रिपोर्टर्स क्लबका निवर्तमान अध्यक्ष धनबहादुर पुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पत्रकार विनय राजवंशीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मन्दिप, डिस्ट्रिब्युसनको लिस्ट बनायो? डिस्ट्रिब्युसनको लिस्ट।
त्यसैगरी पत्रकार केशव भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अघि म त बाहिर छु अहिले कि त्यो म बाहिर म ग्राउन्डमा छु।
त्यसैगरी पत्रकार तेज बमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पत्रकार महासंघ सुनसरीका सचिव।
एकछिनको लागि त मुटुमै बस्छ।
भन्न, जाऊ न पानी मागेर आऊ।
एक पल्ट सीमाको जर्सी नम्बर।
तपाईँ हाम्रो
ओ, यस्तो छ।
अलिक जान्ने मान्छे जान्नु पर्छ क्या, त्यो बोक्नु। एक एकवटा बोक्नु नि हौ साइडमा। यो भिडभाड।
अलिकति राख न त, उता बाटोमा भयो त। यता, यता राख न त। होइन, यता राख न, स्टेचर।
तपाईहरूमध्ये कसैको नानी हराएको छ भने मञ्चमा सम्पर्क राख्नुहोला। सपना नाम गरेकी सानी 3-4 वर्षकी बहिनी हराएको हुनाले, यहाँ फेला परेको हुनाले।
ल त टिभीमा देखिनु छैन।
यहाँ बसिरहेको।
अघि बढी यहाँ छ त आउनु।
अघि किपर गिरेको ठाउँ आयो, क्यामेराले क्याच गरेको।
50-50 तिरेर आएको म भन न, नतिर्ने अलिकति खिच्ने हुन्छ होइन भन त।
जनता कलेजको छ। ओ दिपक, गुड बाई।
फेरि एक्लै होइन, सबैका सामु।
सबैको मुन्टो मुन्टो मात्र निकाल्नु।
हुटिङ गर्नु न, हुटिङ। लाइभ होइन अहिले। भरे भोलि दिन्छु। हेर्नुहोस् न। आउँछ, आउँछ। यो त आइरहेको छ।
लागि म एन्फाका केन्द्रीय उपाध्यक्ष श्री किशोर राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो मुख्य प्रायोजक गोर्खा प्रहरी प्रालीलाई पनि प्रशंसा पत्रको व्यवस्था गरिएको छ। अन्य सहयोगीको प्रशंसा पत्र पनि हाम्रो सहप्रायोजकहरू रहेका छन्। नाइकी जिम। 25 गते बिहान 8 बजे रन इटहरी रन, इटहरी दौड हुन्छ।
कहाँ पोलतिर?
म झापाली हो क्या?
ओ दाइ, कतातिर दिएको?
पोलमा, पोल बाहिर। चाहन्छु। प्लेयर बक्समा प्लेयर्स र अफिसियल्स बाहेक अन्य दर्शक महानुभावहरू नरहिदिनु होला। त्यसै गरी गोल पोस्टमा भएका टेन्टमा पनि दर्शक महानुभावहरूलाई नछिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मजा हुने हो। पैसा 1000 रुपियाँ पैसा।
हो, यस्तै।
हो।
झापा, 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 भुटान, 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 भुटान। ओ भाइ, नाच है तिमी। हान भुटान। हान भुटान, हान ले भाइले। किपर कस्तो? किपर कस्तो? ए, भुटान भाइले। जा भाइ, जा।
यस मञ्चभन्दा पूर्वपट्टिको तयार बस्नु। वर्ष 12 को सृजल भाइ हराइरहेको हुनाले